Our God is a holy God,
हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ।
and He desires only to dwell among His holy people.
अनि उहाँले चाहिँ आफ्नो केवल पवित्र जनहरूसँग मात्र बास गर्न चाहना गर्नुहुन्छ।
It has pleased Him to dwell among us.
अनि उहाँलाई चाहिँ आज हामी बिचमा बास गर्नको निम्ति प्रसन्नता तुल्यायो।
That is His longing.
अनि यो चाहिँ उहाँको चाहना हो।
That is His greatest desire.
अनि यो चाहिँ उहाँको अति नै महान चाहना हो।
In our individual life,
अनि हाम्रो आज व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, माण्डलिक जीवनमा,
family life, mandali life, if the Lord wants to be rested,
यदि परमेश्वर चाहिँ विश्राम गरेको चाहनु, परमेश्वर चाहिँ विश्राम गर्नुहुन्छ भने
His people must be holy.
अन्त उहाँको जनहरू चाहिँ पवित्र हुनुपर्छ।
Today, God is not rested. He is not able to find His resting place.
अनि आज परमेश्वरले चाहिँ विश्राम गर्नुभएको छैन र उहाँले आज आफ्नो विश्राम स्थल पनि पाउनुभएको छैन।
And this is God's desire.
अनि यो चाहिँ परमेश्वरको चाहना हो।
Because I am holy,
किन म पवित्र छु त तिमीहरू पनि पवित्र भएको म चाहन्छु।
I want you to be holy. And only the Holy Spirit can bring that changing work in our life.
अनि केवल पवित्र आत्माले मात्र यो परिवर्तन गराउने काम चाहिँ हाम्रो जीवनमा ल्याउन सक्नुहुन्छ।
I cannot change my wife, my husband, my children.
म चाहिँ मेरो श्रीमती, मेरो श्रीमान, मेरो छोराछोरीहरूलाई परिवर्तन गराउन सक्दिनँ।
Changing work is the work of the Holy Spirit.
परिवर्तन गराउने काम चाहिँ केवल आज पवित्र आत्माको हो।
And we need to ask God that the Holy Spirit may bring that changing work in my life.
अनि हामीले प्रार्थना गर्नुपर्छ अनि माग्नुपर्छ आज यो पवित्र आत्माले चाहिँ यो परिवर्तन गराउने काम चाहिँ मेरो जीवनमा ल्याएको होस्।
Lord, bring this beautiful quality into my life.
अनि प्रभु यो अति नै सुन्दर चरित्र अथवा गुणहरू चाहिँ तपाईँले मेरो जीवनमा ल्याउनुहोस्।
I want to live a holy life.
म पवित्र जीवन जिउन चाहन्छु।
And that is God's desire.
अनि यो चाहिँ परमेश्वरको चाहना हो।
He expects you and me to shine our lights.
अनि आज उहाँले चाहिँ आज तपाईँ र मैले जो ज्योति चम्काएको उहाँले चाहना गर्नुहुन्छ।
You know, the light or the lamp
अनि तपाईँलाई थाहा छ आज त्यो बत्तीको ज्योति
does not say that there is darkness all around me.
अनि त्यसले भन्दैन मेरो वरिपरि त अन्धकार मात्र छाएको छ।
Does not say, the lights does not say that.
अनि त्यो बत्तीले चाहिँ त्यस्तो भन्दैन,
There is darkness around me.
मेरो वरिपरि चाहिँ अन्धकार छ।
And that is the life God expects from you and me.
अनि यस्तै जीवन चाहिँ आज परमेश्वरले तपाईँ र मबाट चाहना गर्नुहुन्छ।
Exodus 28:5, let them make me a sanctuary that I may dwell among them.
अनि प्रस्थान 25:8, तिनीहरूले मेरा निम्ति एउटा निवास स्थान बनाउन् ताकि म तिनीहरूको बिचमा बास गर्न सकूँ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
सबैलाई प्रेमी जय मसीह।
सबैलाई जय मसीह।
So we praise God for gathering us together for this year's Holy Convocation in Elim, Columbus.
अनि कोलम्बस एलिममा भएको मण्डलीमा यो वर्षको पवित्र महासभामा चाहिँ हामीलाई भेला गराउनु भएको लागि हामी प्रभुलाई चाहिँ प्रशंसा गर्छौँ।
And it's a great joy to have you all come from very far and near, and we welcome every one of you in the name of Jesus.
अनि तपाईँ जो जति टाढा नजिकबाट आउनुभएको छ हामी अति नै हर्षित छौँ र हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छौँ।
And for this year's Holy Convocation, we are considering a very profound theme from the book of Exodus, chapter 25 and verse 8.
अनि प्रस्थान 25 अध्यायको 8 पदमा यो वर्षको लागि जुन एउटा गहिरो आधार वचन हामीलाई दिएको छ, हामीले चाहिँ यो वचनमा हामीले जोड दिइराखेको छौँ।
We thank God for what the Holy Spirit has brought to our attention in the first Bible study.
अनि हाम्रो पहिलो बाइबल अध्ययनमा चाहिँ जुन पवित्र आत्माले हाम्रो विचारमा यो कुरा ल्याउनु भयो, हामी त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ।
So we are going to read the theme verse one more time, then we will pray and then start our second Bible study session.
अनि अब हामी फेरि एकपटक यो आधार वचनलाई सँगै पढ्नेछौँ अनि प्रार्थना गर्नेछौँ अनि हामीले आफ्नो दोस्रो बाइबल अध्ययनलाई सुरु गर्नेछौँ।
It's my humble request, whenever a verse is called out from here, it's a very good exercise. Every one of us, turn your Bible and read the verse.
अनि जब हामीले चाहिँ यहाँबाट तपाईँहरूलाई वचन बताउँछौँ, यो हाम्रो नम्र निवेदन छ तपाईँहरूलाई, तपाईँहरूले आफ्नो बाइबल पल्टाएर चाहिँ हामीसँग पढ्नुभयो भने अति नै राम्रो अभ्यास हुन्छ।
In that way, we will not go to sleep. We will be awake and listening to the word of God.
अनि यसो गऱ्यौँ भने हामी सुत्ने छैनौँ, हामी जागा रहेर नै हामी परमेश्वरको वचनलाई सुन्न सक्छौँ।
So Exodus chapter 25, verse 8. Read your portion loudly, please.
प्रस्थान 25 अध्यायको 8 पद, तपाईँले आफ्नो भागलाई चाहिँ जोडले पढ्नुहोस्।
And let them make me a sanctuary that I may dwell among them.
अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बिचमा बास गरौँ।
May we ask the Lord to help us in the Bible study.
अनि यो बाइबल अध्ययनको लागि चाहिँ हामी प्रभुसँग हामी सहायता मागौँ।
Our loving, heavenly, gracious Father,
हाम्रो अनुग्रहकारी स्वर्गीय पिता,
great and mighty God,
अनि अति नै महान र सर्वोच्च परमेश्वर,
thank Thee for Thy great desire to gather us together, Lord, for this year's Holy Convocation in Elim.
तपाईँको यो वर्षको पवित्र महासभा एलिममा जुन पनि तपाईँले आफ्नो अति नै उच्च विचार राखेर हामीलाई भेला गराउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Thank Thee, whenever you gather your people, it is your great desire to speak to us.
अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ जब तपाईँले आफ्नो जनहरूलाई भेला पार्नुहुन्छ, तपाईँको इच्छा यो हुन्छ कि तपाईँ हामीसँग बात गर्ने।
We thank Thee for the wonderful truths you have brought before us to our attention in the first Bible study.
अनि जुन पहिलो बाइबल अध्ययनमा तपाईँले आफ्नो सत्यतालाई हाम्रो बिचमा ल्याउनु भयो, हामी त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ।
So, Lord, we claim Thy fresh anointing and the power of the Holy Spirit of God to rest upon us as we meditate Thy word.
अनि प्रभु, हामी प्रार्थना गर्छौँ जब यसरी हामी तपाईँको वचनलाई मनन गर्छौँ, तपाईँको पवित्र आत्माले चाहिँ हामीलाई ताजा तरिकाले हामीलाई अभिषेक गर्नुहोस्।
We want to hear Thy loving voice from Thy loving heart.
अनि तपाईँको प्रेमी हृदयबाट तपाईँको प्रेमी आवाजलाई हामी सुन्न चाहन्छौँ।
Grant us spiritual wisdom to understand spiritual things.
हामीलाई आत्मिकी ज्ञान दिनुहोस् ताकि हामीले तपाईँको आत्मिकी वचनहरूलाई जान्न सकौँ।
Thy word may bring life into us. Thy word may bring comfort to our hearts.
तपाईँको वचनले हामीमा जो जीवन ल्याउन सकोस् र तपाईँको वचनले हाम्रो हृदयमा सान्त्वना ल्याउन सकोस्।
Thy Son may be exalted.
अनि तपाईँको पुत्र उचालिनु भएको होस्।
Enemy may be put to shame.
अनि शैतान शर्ममा परेको होस्।
The whole compound by faith we bring ourselves and this place under the sprinkling of your precious blood.
अनि यो परिसर र यो भवनलाई पनि हामी विश्वाससहित तपाईँको पवित्र रगतको छिड्काउ मुनि हामी ल्याउँछौँ।
Help both of us as we share thy word and translate thy word.
अनि हामी दुवैजनालाई तपाईँले सहायता गर्नुहोस् जसरी हामी तपाईँको वचनलाई बाँड्छौँ र यसलाई हामी अनुवाद पनि गर्छौँ।
Please help us in the listening, in the applying, and in the obeying of thy precious word.
अनि हामीलाई यसरी नै सहायता गर्नुहोस् ताकि हामी तपाईँको वचनलाई सुन्न सकौँ, यसलाई हामी लिन सकौँ र यसलाई हामीले आफ्नो जीवनमा लागू पनि गर्न सकौँ।
In my inadequacy, I claim thy sufficiency.
अनि मेरो घटीकमीमा पनि म तपाईँको सबै भरपूरतालाई यसरी नै घोषणा गर्न चाहन्छु।
Have mercy upon us.
अनि हामी माथि दया गर्नुहोस्।
Bless our time together.
अनि हाम्रो यो समयलाई तपाईँले आशिष दिनुहोस्।
Hear and answer our prayer.
हाम्रो प्रार्थनालाई सुन्नुहोस् र उत्तर दिनुहोस्।
In Jesus' precious name.
अनि प्रभु येशूको अति नै बहुमूल्य नाउँमा प्रार्थनालाई चढाउँछु, आमेन।
Amen. You wait for me and then you start. Huh?
25 अध्यायको 8 पद फेरि म पढ्दैछु।
Wait, wait. Right from the beginning of creation, from the Garden of Eden, God's greatest desire is to dwell among his redeemed people.
अनि आज यसरी नै अदनको बगैँचादेखि नै, सुरुवातदेखि नै परमेश्वरको यो अति नै महान उद्देश्य थियो कि आज छुटकारा पाएको जनहरूको बिचमा चाहिँ उहाँ बास गर्नको लागि।
That is why God gave very meticulous instruction to Moses and to Aaron, let them make me a sanctuary that I may dwell among them.
अनि त्यसै कारणले उहाँले चाहिँ एकदमै सावधानीपूर्वक मोशा र हारूनलाई चाहिँ निर्देशन दिनुभयो ताकि तिमीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाउनु ताकि म तिमीहरूको बिचमा बास गर्न सकूँ।
I want to dwell among my redeemed people. I want to be their God. There must be my people. I will wipe away all their tears.
अनि आज म यसरी नै छुडाइएका जनहरूको बिचमा बास गर्न चाहन्छु अनि म तिनीहरूको सम्पूर्ण आँसुलाई पुछिदिनेछु अनि तिनीहरू मेरो जन हुनेछन् र म तिनीहरूको परमेश्वर।
Now in this theme verse, The word dwell is very, very important.
अनि आज यो आधार वचनमा चाहिँ यो बास गर्ने भन्ने शब्द चाहिँ अति नै महत्त्वपूर्ण छ।
Now, I don't know anything in Hebrew, anything in Greek.
अनि मलाई चाहिँ हिब्रू अनि ग्रिकमा चाहिँ अथवा युनानी भाषामा चाहिँ केही कुरा पनि थाहा छैन।
But if I want to know something, I will search.
अनि तर मलाई केही कुरा जान्न मन लाग्यो भने चाहिँ म त्यो कुरालाई खोज्छु।
So the Hebrew word translated dwell is called shaken.
अनि यो हिब्रू भाषामा चाहिँ यो जुन बास गरौँ भन्ने शब्दलाई अनुवाद गरिएको छ, त्यसलाई भनिन्छ स्याकेल।
And the meaning of this word shaken is to live, to remain, to settle, or to abide.
अनि अब यो जुन हिब्रू भाषाको अनुवाद गरिएको छ यो सेकेन्ड भन्ने शब्दको चाहिँ यो चाहिँ रहनु अथवा बास गर्नु अथवा त्यसमा स्थिर हुनु।
It expresses the idea of permanent residence.
अनि यसले चाहिँ आज त्यो सधैँभरिको स्थिर रहिरहने त्यो जग्गाको लागि चाहिँ यो कुराले बताउँछ।
Whenever we apply a visa for a country, we don't like temporary residence. We want immediately permanent residence.
अनि जब कुनै देशको लागि चाहिँ हामीले भिजा आवेदन दिन्छौँ भने हामीलाई चाहिँ त्यो त्यहाँनिर केही समयको लागि बस्नको लागि होइन, तर हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ हामी सदाको लागि बस्नको लागि चाहिँ हामीलाई मनपर्छ।
So in the same way, when God says, I want to dwell among my people, He means I want a permanent residence, not a temporary one.
अनि त्यसै कारणले जब प्रभुले चाहिँ भन्नुभयो म मेरो जनहरूको बिचमा बास गर्छु भन्नुभयो भनेपछि अब प्रभुले चाहिँ त्यहाँनिर केही समयको लागि मात्र होइन, तर सदाको लागि चाहिँ उहाँ बास गर्न चाहनुहुन्छ।
That is the first meaning of this word dwell.
अनि त्यसै कारणले यो बास गरौँ भन्ने शब्दको चाहिँ पहिलो अर्थ यो हो।
Secondly, this word dwell shows that God longs to live among his people,
अनि दोस्रो कुरा चाहिँ यो बास गर्नु भन्नेको दोस्रो अर्थ चाहिँ आज प्रभुले चाहिँ आफ्नो जनहरूको बिचमा चाहिँ बास गर्नुको निम्ति उहाँ चाहनुहुन्छ।
not to observe them from a far off distance.
अनि टाढामा बसेर चाहिँ तिनीहरूलाई हेर्ने मात्र होइन,
He wants to be in the midst of his people, to have a very close personal relationship,
अनि आज नजदिकको व्यक्तिगत सम्बन्ध राख्नको लागि चाहिँ आज उहाँ आउन चाहनुहुन्छ आफ्नो जनहरूकोमा।
involved in their daily lives,
अनि आज तिनीहरूको दिनहुँको जीवनमा,
not in just a building, but in our hearts.
तर एउटा भवनमा मात्र होइन, तर हाम्रो हृदयमा।
He wants your life to be his sanctuary. Wait for me and then say. He wants your life to be his sanctuary.
उहाँले चाहिँ तपाईँको जीवनलाई उहाँको निवास स्थान भएको चाहनुहुन्छ।
So that is the second meaning of this word dwell. God's desire. First one is God's desire for permanent residence.
अनि पहिलो कुरा चाहिँ आज सदाको लागि उहाँ बसोबास गर्नको लागि उहाँको चाहना।
Secondly, God's desire for intimate fellowship.
अनि दोस्रो चाहिँ आज घनिष्ठ उनीहरूको सँगको सङ्गति।
Thirdly, God's desire for his presence to be with his people.
अनि तेस्रो चाहिँ आज परमेश्वरको उपस्थिति आफ्नो जनहरूको सामु।
The word dwell shows that the sanctuary was built so that God could manifest his presence every day.
अनि आज परमेश्वरको यो बास गर्नु निवास स्थान बनाउनुको उद्देश्य चाहिँ आज उहाँले आफ्नो जुन पनि उहाँको धैर्यता छ त्यो कुरालाई चाहिँ प्रकट गर्नको लागि।
It was not limited to a tent,
अनि यो चाहिँ एउटा तम्बुमा मात्र सीमित छैन।
but he chose to reveal his presence wherever his people obeyed and worshipped him. अनि आज जहाँ कहीँ उहाँको जनहरूले चाहिँ उहाँको आज्ञालाई पालन गर्छन्, उपासना गर्छन्, उहाँ चाहिँ त्यहाँ जान चाहनुहुन्छ। So thirdly, God's desire for his presence.
अनि तेस्रो कुरा चाहिँ परमेश्वरले आफ्नो उपस्थितिको चाहना गर्नुहुन्छ।
And fourthly, this word desire is for relationship, the word dwell.
अनि अब चौथो यो बास गर्नुको अर्थ चाहिँ यहाँ चाहिँ एउटा सम्बन्ध राख्नु।
For communion and for relationship, intimacy with his people.
अनि एउटा घनिष्ठ सम्बन्ध जुन चाहिँ उहाँको आफ्नो जनहरूसँग राख्नको निम्ति।
God desired a covenantal relationship with his people.
अनि परमेश्वरले चाहिँ एउटा बाचाको सम्बन्ध चाहिँ आफ्नो जनहरूसँग चाहनुहुन्छ।
He could be their God.
उहाँ चाहिँ तिनीहरूको परमेश्वर हुन सक्नुहुन्छ।
And we be His people.
अनि हामी उहाँको जन हुन्छौँ।
That is the fourth meaning of this word dwell.
अनि यो बास गर्ने भन्ने शब्दको चौथो अर्थ चाहिँ यो हो।
And fifthly, God's desire for eternal dwelling in the coming kingdom.
अनि पाँचौँ, अनि परमेश्वरको आउँदै गरेको त्यो अनन्तकालको जुन पनि राज्य छ, त्यसमा अनन्तकाल रहनको लागि।
And one day this is going to be a living reality, a living experience in your life and in my life, that dwelling with God for eternity.
अनि आज एक दिन चाहिँ यो तपाईँ र मेरो जीवनमा वास्तविकता हुनेछ, जब चाहिँ हामी परमेश्वरसँग अनन्तकालमा हामी उहाँसँगै रहनेछौँ।
What began in the Garden of Eden will end in glory.
अनि जुन चाहिँ अदनको बगैँचामा सुरु भयो, अब त्यो चाहिँ महिमामा गएर समाप्त हुनेछ।
God and His people living together for eternity.
अनि परमेश्वर र उहाँको जनहरू चाहिँ अनन्तकालको लागि सँगै रहने।
So I want to remind you, this is just the few meaning of this word dwell.
अनि त्यसै कारणले मैले तपाईँहरूलाई चाहिँ स्मरण मात्र गराएको यो बास गर्ने भन्नेको केही अर्थहरू चाहिँ।
I want to remind you this morning, please listen very carefully. We are all believers. We are all born again. But I want to remind you that God can dwell only among His people who are holy.
अनि यसै कारणले हामी विश्वासी त छौँ, तर म तपाईँहरू सबैको लागि यो स्मरण गराउन चाहन्छु, परमेश्वर आज त्यस्तो मानिसहरूसँग मात्र बास गर्न सक्नुहुन्छ जो चाहिँ पवित्र छन्।
This is something for us to understand.
अनि यो चाहिँ आज हामीले बुझ्न पर्ने कुरा हो।
Our God is a holy God.
हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ।
And He wants His followers, His disciples also to be holy.
अनि उहाँले चाहिँ आफ्नो चेलाहरूलाई र उहाँलाई पछ्याउनेहरू पनि पवित्र भएको चाह गर्नुहुन्छ।
And that is His greatest desire. Let them make me a sanctuary that I may dwell among my holy people.
अनि आज यही नै उहाँको इच्छा हो। त्यसैले अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म आज मेरो पवित्र जनहरूको बिचमा बास गरौँ।
Living a life of holiness in an unholy world, in an ungodly world.
अनि आज पवित्र जीवन अपवित्र संसार र भक्तिहीन संसारमा।
That is a huge contrast.
अनि यो चाहिँ एउटा विपरीत कुरा हो।
Everywhere you look around, everywhere in the world, there is ungodliness.
अनि तपाईँहरू जहाँ कहीँ हेर्नुहुन्छ अथवा संसारको जुनसुकै ठाउँमा हेर्नुहुन्छ, त्यहाँनिर भक्तिहीन कुराहरू छन्।
I'll give you a very good example. The mobile phone in our hand.
म तपाईँहरूलाई चाहिँ उदाहरण दिन चाहन्छु, त्यो मोबाइल जुन हाम्रो हातमा हुन्छन्।
That is enough to bring ungodliness into our life if it is not used properly.
अनि त्यसलाई तपाईँहरूले ठिक तरिकाले प्रयोग गर्नु भएन भने त्यसले अपवित्र हामीलाई बनाउनको लागि नै पर्याप्त छ।
In this world that we are living, we as believers, we have many things to tempt us.
अनि आज यो संसारमा जब हामी विश्वासी भएर जिउँछौँ भने हामीलाई परीक्षा गर्नको निम्ति यो संसारमा धेरै कुराहरू छन्।
They are often very subtle, they are appealing, they are designed to draw our heart away from God.
अनि त्यो चलाखीपूर्णले यसरी बनाइएका छन् कि आज त्यसले चाहिँ हाम्रो हृदयलाई तान्छ ताकि हामी चाहिँ परमेश्वरदेखि टाढा लैजानको निम्ति।
Can you imagine sexual immorality and lust is promoted today through media?
अनि तपाईँलाई के थाहा छ, यो अहिले जुन पनि समाचार दिने यन्त्रहरू छन् त्यहाँबाट चाहिँ अहिले विभिन्न प्रकारका यौनको कुराहरूलाई चाहिँ आज यसरी नै प्रचार गरिन्छ।
Through media, through entertainment, through internet.
अनि आज यो मिडियाहरूबाट अनि इन्टरनेटबाट।
Substance abuse.
अनि यो कुरालाई चाहिँ आज दुरुपयोग गरिराखेको छन्।
Using alcohol and drugs in this world that we are living in, there is filth.
अनि रक्सी र मताउने कुराहरू चाहिँ आज यो कुरामा यो संसारमा लिइराखेको छन्।
There is filth, there is dirt, there is filthiness, there is wickedness in the heart of men and women.
अनि आज छोरा हरेक पुरुष अथवा स्त्रीहरूको हृदयमा चाहिँ दुष्ट कुराहरू, घिनलाग्दा कुराहरू, फोहोरी कुराहरू चाहिँ छन्।
Wickedness in our thought, in our word, in our action, in our look.
अनि आज हाम्रो बोलीमा, हाम्रो हेराइमा, हाम्रो सोचाइमा आज यस्ता किसिमका दुष्ट कुराहरू छन्।
In the midst of this world, ungodly world, the Word of God reminds us, we as believers, we need to live a holy life.
अनि यो
Only God can dwell among his holy people.
अनि आज यस्तो यो भक्तिहीन संसारमा आज हामीलाई केवल परमेश्वरले मात्र हामीलाई देखाउन सक्नुहुन्छ कि आज हामीले कसरी पवित्र जीवन बाँच्ने।
The question comes to our heart, how is it possible?
अनि हाम्रो हृदयमा यो प्रश्न आउँछ, यो कसरी चाहिँ सम्भावना हुन्छ?
Please listen carefully.
यसलाई ध्यान दिएर सुन्नुहोस्।
God's greatest problem today is not sinners sinning.
अनि आज परमेश्वरको सबैभन्दा ठुलो समस्या चाहिँ पापीहरूले पाप गर्नु होइन।
God's greatest problem today is that saints are sinning.
अनि परमेश्वरको सबैभन्दा ठुलो समस्या चाहिँ आज सन्तहरूले पाप गरिराखेको कुरा हो।
Very sorry to say this morning that we as believers, we have lost the sensitivity towards sin.
अनि आज यो एकदम दुःख लाग्दो कुरा हो, आज हामी विश्वासी भएर पनि आज हामीले यो पापको विषयमा चाहिँ आज हाम्रो ध्यानलाई नै हामीले गुमाइ पठाएका छौँ।
Our conscience today has become dead, that there is no sensitivity towards sin in the life of a believer.
अनि आज हाम्रो विवेक त मरेको छ, त्यसै कारणले आज विश्वासीको जीवनमा चाहिँ आज कुनै पापको लागि आज उनीहरूमा त्यो सेन्स नै छैन।
So how to live a holy life in this unholy world?
अब यो अपवित्र जीवनमा चाहिँ कसरी पवित्र जीवन बाँच्ने?
So I've chosen a verse to help us from 2 Corinthians and chapter 7.
अब मैले चाहिँ दोस्रो कोरिन्थी 7 अध्यायबाट चाहिँ केही वचनहरू लिएको छु।
And I would like to dwell on this verse, 2 Corinthians chapter 7 and verse 1.
अनि दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा चाहिँ यो वचनमा चाहिँ आज म आधारित हुन चाहन्छु।
So we are going to read this verse all together. Every one of us, we are going to read this verse.
अनि हामी सबैजना मिलेर यो वचनलाई चाहिँ सँगै पढ्नेछौँ।
All together, please. 2 Corinthians chapter 7, verse 1.
अनि सबैजना मिलेर कृपया दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद।
All together loudly, please.
चर्को स्वरमा सबैजनाले, यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामी शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ।
Having therefore these promises, dearly beloved, let us cleanse ourselves from all filthiness of perfecting holiness in the fear of God. This verse in the New Testament exhorts every believer to live a holy life.
अनि यो नयाँ नियममा जुन पनि यो वचन छ, आज यो वचनले चाहिँ हरेक विश्वासीहरूको लागि पवित्र जीवन जिउनको लागि चाहिँ सुझाव दिँदछ।
Every bit of this verse is extremely important.
अनि यो वचनको हरेक खण्डहरू चाहिँ आज अति नै महत्त्वपूर्ण छन्।
And by way of introduction, Paul the Apostle wrote this letter to the believers in Corinth.
अनि पाउलले चाहिँ यो पत्र चाहिँ आज कोरिन्थीमा भएका विश्वासीहरूलाई चाहिँ यो कुरा लेख्नु भएको हो।
Corinth was a very dirty and a filthy place.
अनि कोरिन्थी चाहिँ एकदमै घिनलाग्दो र अशुद्ध ठाउँ थियो।
It was no doubt, it was a very prominent city,
अनि यसमा कुनै शङ्का छैन, यो अति नै राम्रो सहर त थियो।
but it was full of filth and wickedness.
अनि तर यो चाहिँ अति नै दुष्ट र घिनलाग्दो कुराहरूले भरिएको थियो।
I have read about Corinth.
अनि मैले चाहिँ कोरिन्थको यो विषयमा चाहिँ पढेको छु।
It is in the present day today, it is in Greece.
अनि अहिलेको वर्तमान समयमा चाहिँ यो ग्रिस भन्ने देशमा पर्छ।
In the year 1984, I had the privilege or opportunity to visit this place because of my work.
अनि मेरो काम विशेषको कारणले चाहिँ 1984 सालमा म चाहिँ यो ठाउँमा जाने अधिकार पाएको थिएँ।
Drinking alcohol was available everywhere.
अनि रक्सी पिउनु चाहिँ त्यहाँनिर जताततै पाइन्छ।
There were bars open for anybody everywhere.
अनि त्यहाँनिर चाहिँ बारहरू छन् जो चाहिँ हरेकको लागि खुल्ला हुन्छ र जहीँ तहीँ।
And drunkenness was one of the main issues of the people who lived there.
अनि मतवालापन चाहिँ त्यहाँनिर बसेका मानिसहरूको सबैभन्दा एउटा ठुलो समस्या हो।
And as you know, that with drunkenness, there is another sin connected to this.
अनि तपाईँहरूलाई थाहा छ होला, यदि यो मतवालापनसँगै अर्को पाप पनि जोडिएको हुन्छ।
And that is called sexual immorality.
अनि यो चाहिँ यौनको जुन पनि कुराहरू छ।
And that was the city of Corinth.
अनि यो चाहिँ कोरिन्थीमा भएको त्यो सहर हो।
And we see that the people of Corinth, they had no understanding about their God. They made their own god and goddesses and they worshipped.
अनि यिनीहरूलाई चाहिँ आज परमेश्वरको कुनै ज्ञान छैन। उनीहरूले आफ्नो परमेश्वर र देवी देवताहरू चाहिँ बनाएर तिनीहरूको पूजा गर्थे।
It was at that time the message of the gospel came to Corinth through Paul the Apostle and his colleagues when they visited Corinth.
अनि जब पाउल अनि उसका साथीहरू चाहिँ कोरन्थीमा गए, तब यो वचन चाहिँ अथवा यो सुसमाचार चाहिँ आज कोरन्थीमा गयो।
So the people who lived such a wicked life, filthy life, when they heard the gospel, they were born again and they gathered together for fellowship.
अनि जब यस्ता दुष्ट घिनलाग्दा मानिसहरूले चाहिँ यो सुसमाचार सुने, उनीहरू नयाँ जन्म प्राप्त गरेर उनीहरू सङ्गतिको लागि भेला भए।
And that was the beginning of the church in Corinth.
अनि यो चाहिँ कोरन्थीमा भएको मण्डलीको सुरुवात हो।
And this church went through so many kinds of problems.
अनि यो मण्डली चाहिँ धेरै समस्याहरूबाट भएर गयो।
And Paul the Apostle is reminding them again and again about their past life.
अनि पाउल प्रेरितले चाहिँ उनीहरूलाई घरिघरि उनीहरूको विगत जीवनको कुराहरूलाई चाहिँ स्मरण गराइरहनु भएको छ।
Now, to look into their past life, will you kindly turn your Bibles to 1 Corinthians and chapter 6.
अब उनीहरूको विगत जीवन हेर्नको लागि चाहिँ तपाईँहरू पहिलो कोरिन्थीको 6 अध्यायमा आउनुहोस्।
Everybody, please, 1 Corinthians and chapter 6.
सबैजना मिलेर पहिलो कोरिन्थीको 6 अध्याय।
And we are going to read verses 9, 10, and 11.
अनि हामी चाहिँ 9 पद, 10 पद र 11 पदलाई पढ्नेछौँ।
Can I humbly request you, if you keep the Bible in your hand and look at the speaker, you won't know anything.
अनि यदि म तपाईँलाई अनुरोध गर्न चाहे, यदि तपाईँले आफ्नो बाइबललाई चाहिँ हातमा लिएर मात्र हामीलाई हेर्नुभयो भने तपाईँले केही बुझ्नु हुँदैन।
Please, please open your Bible and read.
तपाईँले आफ्नो बाइबललाई खोल्नुहोस् र पढ्नुहोस्।
So brother is going to read 1 Corinthians chapter 6, verses 6 to 9. I'm sorry, verses 9 to 11.
अनि यसरी अनि भाइले चाहिँ पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 11 पदसम्म पढ्दै हुनुहुन्छ।
Follow your Bible. These were the sins that the Corinthians, the believers, their past life.
अनि तपाईँले चाहिँ आफ्नो बाइबललाई पछ्याउनुहोस्। अनि यो चाहिँ आज यस्तो किसिमको पापहरू थियो जुन चाहिँ आज कोरिन्थीमा भएका मानिसहरूको विगतको पापहरू।
And Paul the Apostle is reminding them of their past life.
अनि पावल प्रेरितले चाहिँ उनीहरूलाई विगतको जीवनको विषयमा चाहिँ तिनीहरूलाई बताउँदै स्मरण गराउँदै हुनुहुन्छ।
Read, brother.
9 पद, के यो तिमीहरूलाई थाहा छैन अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्? धोका नखाऊ, व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुताहाहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ।
So Paul is telling the Corinthian believers, some of you lived and practiced these kinds of sin.
अनि आज पावल प्रेरितले चाहिँ तिनीहरूलाई बताउँदै हुनुहुन्छ, तिमीहरूमध्ये कतिजनाले चाहिँ यस्ता किसिमका पापमा तिमीहरू जिराखेको थियौ।
We saw a huge list of wicked and filthy sins they lived.
अनि आज हामीले देख्न सक्छौँ कति दुष्ट र कति घिनलाग्दो पापमा चाहिँ तिनीहरू जिराखेको थिए।
And he tells them, but what happened to you when you heard the gospel?
अनि उनले चाहिँ तिनीहरूलाई बताउँदैछन् तिनीहरूलाई के भयो जब तिनीहरूले चाहिँ सुसमाचार सुने।
He tells them in verse 11.
अनि उनले चाहिँ तिनीहरूलाई 11 पदमा बताउँछन्,
And such were some of you, but ye are washed, sanctified, justified in the name of the Lord Jesus and by the Spirit of our God.
अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ।
So he is telling them,
अनि उहाँले चाहिँ तिनीहरूलाई बताउँदै हुनुहुन्छ, तिमीहरूको विगतको जीवन यस्तो थियो, तर आज तिमीहरू धोइएका छौ, पवित्र पारिएका छौ, अनि धर्मी पारिएका छौ, अनि प्रभु येशू ख्रिस्टको नाउँमा।
that was your past life. But today, you are washed, sanctified, justified in the name of Jesus Christ. So he's asking them, why cannot you live a holy life?
अनि त्यसै कारणले उहाँले तिनीहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, तिमीहरू किन पवित्र जीवन जिउन सक्दैनौ?
What a transformation to such believers who have heard the gospel.
अनि आज कस्तो किसिमको परिवर्तन यो विश्वासीहरूमा जसले चाहिँ यो सुसमाचारलाई सुने।
And to these Corinthian believers, Paul the Apostle is writing in 2 Corinthians chapter 7. Now please turn to 2 Corinthians and chapter 7.
अनि यही विश्वासीहरूलाई नै पावलले चाहिँ आज दोस्रो कोरिन्थी 7 अध्यायमा लेख्नुभएको कुरा हो। अब मसँगै फेरि दोस्रो कोरिन्थी 7 अध्यायमा पल्टाउनुहोस्।
He is writing to these believers.
अनि यही विश्वासीहरूलाई नै यो कुरा लेख्नुभएको हो।
And what is he writing to them?
अनि उहाँले के कुरा तिनीहरूलाई लेख्दै हुनुहुन्छ?
The first part we see, having therefore These promises dearly beloved.
अनि पहिलो कुरा यो लेख्नुहुन्छ, यी प्रतिज्ञाहरू पाएका हुनाले प्रिय हो।
Having these promises dearly beloved.
अनि यी प्रतिज्ञाहरू पाएका हुनाले प्रियहरू हो।
Now we have to look what are these promises God has given to them.
अनि अब हामीले हेर्नेछौँ आज यस्तो कस्तो किसिमको प्रतिज्ञा चाहिँ आज परमेश्वरले तिनीहरूलाई दिनुभयो।
Now please look 2 Corinthians chapter 6 from verse 16, 17 and 18.
अब फेरि दोस्रो कोरिन्थीको 6 अध्यायको 16, 17, 18 पदलाई हेर्नुहोस्।
You must look into your Bible.
तपाईँले आफ्नो बाइबललाई हेर्नुपर्छ।
There are 5 promises.
अनि यहाँनिर 5वटा प्रतिज्ञाहरू छन्।
And those 5 promises are given to those in any part of the world. Today, if you are born again, these 5 assurance of promise is for you.
अनि आज यो प्रतिज्ञा चाहिँ संसारको जुनसुकै कुनामा भएकाहरूलाई हो र आज तपाईँले नयाँ जन्म पाउनुभएको छ भने यो 5वटा प्रतिज्ञा चाहिँ तपाईँको निश्चयताको लागि हो।
Until today, if you have not received Jesus into your life,
आजको दिनसम्म यदि तपाईँले प्रभु येशूलाई आफ्नो जीवनमा प्राप्त गर्नुभएको छैन भने,
but today, if you open your heart and if you receive Jesus into your life, these 5 promises of assurance will be your promise.
अनि आजको दिनमा तपाईँले यदि यो प्रभु येशूलाई चाहिँ आफ्नो हृदयमा स्वीकार गरी लिनुभयो भने यो 5वटा प्रतिज्ञाको निश्चयता चाहिँ आज तपाईँले प्राप्त गर्नुहुनेछ।
See the first promise in verse 16. Paul is reminding them.
पहिलो प्रतिज्ञा चाहिँ 16 अध्यायमा हेर्नुहोस्, जुन कुरा चाहिँ पावलले तिनीहरूलाई स्मरण गराउँदै हुनुहुन्छ।
Shall we read verse 16 all together, everybody?
हामी सबैजना मिलेर 16 पदलाई पढौँ। अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध?
And what agreement hath the temple of God with idols?
किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ।
For ye are the temple of the living God, and God said, I will dwell in them and walk in them.
जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूका बीचमा बस्नेछु र उनीहरूका बीचमा हिँड्नेछु, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्।
I'll be their God, and they shall be my people. Verse 16, last part.
अनि 16 अध्यायको अन्तिम खण्ड।
The first promise, I will dwell in them.
अनि पहिलो प्रतिज्ञा, म उनीहरूका बीचमा बस्नेछु।
Promise of God's indwelling.
अनि परमेश्वरको उनीहरूसँग बास गर्ने प्रतिज्ञा।
Can you imagine the Corinthians are now indwelt by a holy God?
अनि के तपाईँहरूले सोच्न सक्नुहुन्छ आज यी कोरिन्थीमा भएका यी मानिसहरूको बिचमा चाहिँ आज परमेश्वर बास गर्दै हुनुहुन्छ?
They continued in many kinds of sin, filthy wickedness.
अनि आज उनीहरू चाहिँ अति नै घिनलाग्दा र दुष्ट कुरा त्यस्ता पापमा चाहिँ लागिराखेका थिए।
That was their past life.
अनि त्यो चाहिँ तिनीहरूको विगत जीवन थियो।
But now God is promising them
अब परमेश्वरले चाहिँ उनीहरूलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ
that the holy God lives in their heart, not only in their heart, of every child of God who is born again today.
अनि आज यो पवित्र परमेश्वर चाहिँ आज तिनीहरूको हृदयमा बास गर्नुहुन्छ, आज तिनीहरूकोमा मात्र होइन तर आज पवित्र परमेश्वरको छोराछोरीहरूमा।
What a great comfort
अनि आज कस्तो ठुलो सान्त्वना, आज परमेश्वर चाहिँ हामीभित्र बास गर्नुहुन्छ।
that God dwells in us when we give our heart to the Lord,
अनि जब हाम्रो हृदय चाहिँ हाम्रो परमेश्वरलाई हामी दिन्छौँ, अनि जब हामी उहाँको उद्धारलाई ग्रहण गर्छौँ।
when we receive His salvation. Second promise, verse 16,
दोस्रो प्रतिज्ञा अनि 16 पद,
I will walk in them.
र उनीहरूका बीचमा हिँड्नेछु।
What is the first promise?
पहिलो प्रतिज्ञा के थियो?
Promise of God's indwelling.
अनि उनीहरूको बीचमा बस्ने प्रतिज्ञा।
The second promise is, I will walk in them, promise of His presence.
अनि दोस्रो प्रतिज्ञा चाहिँ उनीहरूको बीचमा हिँड्ने अथवा उनीहरूको बीचमा उपस्थित हुने।
Another wonderful promise of God.
अनि अर्को अद्भुत परमेश्वरको प्रतिज्ञा।
God's presence is with us always.
अनि परमेश्वरको उपस्थित चाहिँ हामीसँग सदैव हुन्छ।
Every step that we take in our life is walking with us.
अनि आज हामी जुन हाम्रो जीवनको हरेक कदम लिन्छौँ, आज उहाँ पनि हामी सँगसँगै हिँड्नुहुन्छ।
Every step that we take, He is with us.
अनि आज हामीले जति जुन कदम लिन्छौँ, आज हरेक कदममा अथवा पाइलामा उहाँ हामीसँगै हुनुहुन्छ।
The third promise, verse 16, last part, I will be their God and they shall be my people.
अनि तेस्रो प्रतिज्ञा अनि 16 पद अनि यसको अन्तिम खण्ड, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्।
Promise of divine ownership.
अनि आज यो जुन पनि परमेश्वरको ईश्वरीय स्वामित्व।
If you are born again today, if you receive salvation, God owns you. God becomes your owner.
अनि यदि आज तपाईँले चाहिँ उद्धार पाउनुहुन्छ भने आज परमेश्वरले चाहिँ तपाईँको स्वामित्व लिनुहुनेछ।
And fourthly, the fourth promise in verse 17.
अनि चौथो प्रतिज्ञा चाहिँ 17 पद,
2 Corinthians chapter 6, verse 17.
दोस्रो कोरिन्थी 6 अध्याय 17 पद।
Shall we read it together, everybody?
हामी सबै मिलेर यसलाई पढौँ।
Wherefore, come out from among them, be ye separate, saith the Lord.
यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु।
Touch not the unclean thing, and I will receive you. So we see in verse 17 the fourth promise, the last part.
अनि 17 पदको अन्तिम खण्डमा चाहिँ हामीले चौथो प्रतिज्ञालाई चाहिँ यहाँ देख्छौँ,
I will receive you.
म तिमीहरूलाई ग्रहण गर्नेछु।
Promise of divine acceptance.
अनि आज ईश्वरीय ग्रहण।
God receives us just as we are.
अनि परमेश्वरले चाहिँ हामी जस्तो छौँ त्यस्तै अवस्थामा ग्रहण गर्नुहुन्छ।
God does not look into your past life.
परमेश्वरले तपाईँको विगत जीवनलाई हेर्नु हुँदैन।
The moment you are born again,
अनि जुन घडी तपाईँ नयाँ जन्म पाउनुहुन्छ,
we see that God receives you as you are.
अनि हामी देख्छौँ आज परमेश्वरले तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा लिनुहुन्छ।
We all know the story of the prodigal son.
अनि हामी सबैलाई उडाउ पुत्रको घटनाको विषयमा थाहा छ।
He went far away, took all his inheritance, went far away and lived a prodigal living.
अनि उसले चाहिँ आज आफ्नो सारा सम्पत्ति लिएर उडाउने जीवन चाहिँ आज टाढाको देशमा गएर जिए।
When he lost everything,
अनि जब उसले सबै कुरा गुमाए,
he remembered his father's house.
अनि उसले चाहिँ आफ्नो पिताको घरलाई सम्झियो।
And he told his father,
अनि उसले आफ्नो पितालाई भन्यो, म घर आउँदैछु।
I am coming home. Can you imagine the father received his son just as he is?
अनि के तपाईँहरूले यसलाई सोच्न सक्नुहुन्छ, आज ऊ जस्तो अवस्थामा थियो उसको पिताले उसलाई त्यस्तै अवस्थामा स्वीकार गर्यो।
That is how God accepts sinners.
अनि यसरी नै आज पापीहरूलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ।
We human beings find it very difficult to accept other people just as they are.
अनि आज हामी मानिस जातिलाई चाहिँ अरू मानिसहरूलाई उनीहरू जस्तो अवस्थामा छन् त्यस्तै अवस्थामा ग्रहण गर्न हामीलाई अप्ठ्यारो हुन्छ।
What do we tell them?
हामीले उनीहरूलाई के भन्छौँ?
You get better, then I will receive you.
तिमी पहिला राम्रो हौ अनि बल्ल म तिमीलाई ग्रहण गर्छु।
But the father accepted the prodigal son and then changed him.
अनि तर यो उडाउ पुत्रलाई चाहिँ उसको पिताले स्वीकार गरे अनि पछि परिवर्तन गरे।
Promise of divine acceptance
अनि आज ईश्वरीय ग्रहणको प्रतिज्ञा
or divine reception.
अथवा ईश्वरीय प्राप्त गर्नु।
And today, if you are born again,
यदि तपाईँ नयाँ जन्म आज पाउनुभएको छ भने
this will be your promise of assurance.
अनि तपाईँलाई चाहिँ यो निश्चयताको यो प्रतिज्ञा हुनेछ।
And fifthly, verse 18.
अनि पाँचौँ 18 पद, यसलाई हामी सबै मिलेर फेरि पढौँ।
Shall we all read it together? And will be a father unto you, and ye shall be my sons and daughters.
अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ।
Promise of divine relationship.
अनि आज ईश्वरीय सम्बन्धको प्रतिज्ञा।
Today, if you receive the Lord Jesus into your life,
आज यदि तपाईँले चाहिँ प्रभु येशूलाई आफ्नो जीवनमा लिनुभयो भने
you have entered into a great relationship with a holy God.
अनि आज तपाईँ पवित्र परमेश्वरको सम्बन्धमा चाहिँ तपाईँ आउनुहुन्छ।
God is our heavenly Father,
अनि आज परमेश्वर चाहिँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ अनि हामी उहाँको छोराछोरी हौँ।
and we are His children. Divine relationship.
अनि आज ईश्वरीय सम्बन्ध।
John chapter 1 verse 12.
अनि यूहन्ना 1 अध्याय 12 पद,
As many as received him, to them gave he power to become the children of God.
अनि जो जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई आज पुत्र हुने अधिकार उहाँले दिनुभयो।
We know that verse very well. 1 John chapter 3 verse 1. Behold, what manner of love the Father has bestowed upon us, that we should be called the children of God.
अनि पहिलो यूहन्ना 3 अध्यायको 1 पद हामी सबैलाई पनि थाहा छ। यहाँनिर भनिएको छ, हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिँदछौँ।
Now I'm going to stop here and I'm going to ask a question.
अब म यहाँ रोकिएर तपाईँहरूलाई प्रश्न सोध्दैछु,
How many people are hungry,
अब कतिजनालाई चाहिँ यहाँनिर भोक लागेको छ अनि कतिजना खानालाई पर्खिराख्नु भएको छ?
waiting for lunch? Can you raise your hand?
हात उठाउनुहोस्।
There are a few honest people.
अनि यहाँनिर इमान्दारी चाहिँ केही हुँदो रहेछ।
Anyway, don't go to sleep.
अनि यदि तपाईँहरू सुत्नु भएन भने अनि केही समय लिनेछु अनि हामी समयलाई चाहिँ हामी याद गर्नेछौँ।
Few more minutes and we will keep time. So let us continue.
अनि अब हामी फेरि निरन्तरतर्फ जाउँ।
So Paul is reminding the Corinthian believers,
अनि पावलले चाहिँ यहाँनिर कोरिन्थीमा भएका विश्वासीहरूलाई चाहिँ स्मरण गराउँदै हुनुहुन्छ।
you have received these five promises of God.
तिमीहरूले चाहिँ यी परमेश्वरको पाँचवटा प्रतिज्ञाहरू पाएका छौ।
I'm going to repeat the five promises.
म फेरि यो पाँचवटा प्रतिज्ञालाई चाहिँ दोहोऱ्याउँदैछु।
All those who accept Jesus today,
अनि जसले आज परमेश्वरलाई आज प्रभु येशूलाई ग्रहण गर्नुहुन्छ,
and this takes place instantaneously.
अनि यो कुरा चाहिँ तत्कालै भइहाल्छ।
Number one, promise of God's indwelling.
पहिलो कुरा, अनि आज परमेश्वरको त्यो हामी बिचमा बास गर्ने प्रतिज्ञा।
Number two, promise of His presence.
दोस्रो, अनि उहाँको उपस्थितिको प्रतिज्ञा।
Number three, promise of divine ownership.
तेस्रो, अनि उहाँको ईश्वरीय स्वामित्वको प्रतिज्ञा।
Fourthly, promise of divine acceptance.
चौथो, अनि आज ईश्वरीय ग्रहणको प्रतिज्ञा।
And fifthly, promise of divine relationship.
पाँचौँ, अनि ईश्वरीय सम्बन्धको प्रतिज्ञा।
This is the privilege to which a sinner is brought when he accepts the Lord Jesus Christ as his Savior and Lord.
अनि आज यो पापीले चाहिँ जब उहाँलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनी स्वीकार्छ भने आज यो विशेष अधिकार चाहिँ आज उसले प्राप्त गर्दछ।
He is promoted to these five privileges.
अनि आज उसलाई चाहिँ यो विशेष पाँचवटा अधिकारमा लगिन्छ।
And this is the spiritual position the Corinthians have entered into.
अनि आज यो पाँचवटा किसिमको जुन तहहरू छन्, आज यो कुरामा चाहिँ कोरिन्थीमा भएका विश्वासीहरू चाहिँ प्रवेश गरे।
So Paul is asking the Corinthian believers,
अनि पावलले चाहिँ कोरिन्थीमा भएका विश्वासीहरूलाई सोध्दै हुनुहुन्छ,
you have received these five promises of assurance.
तिमीहरूले यो पाँचवटा निश्चयताको प्रतिज्ञाहरू प्राप्त गर्यौ,
Why cannot you live a holy life?
अब किन तिमीहरू पवित्र जीवन जिउन सक्दैनौ?
And that is what we read in 2 Corinthians chapter 7 verse 1.
अनि यही कुरालाई नै हामीले दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा पढ्छौँ।
Paul is reminding them,
पावलले तिनीहरूलाई स्मरण गराउँदै हुनुहुन्छ,
having therefore these promises dearly beloved.
यसकारण प्रियहरू, यी प्रतिज्ञाहरू पाएका हुनाले।
See what he's saying next.
अनि अब उहाँले त्यस पछाडि के भन्नुहुन्छ हेर्नुहोस्।
The next bit of the verse.
अनि त्यो पछाडिको पदहरू,
And he says, let us cleanse ourselves from all filthiness of the flesh and spirit.
हामीले शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ।
Why should we cleanse ourselves from all filthiness?
अनि हामीले किन यस्ता मैला कुराबाट आफूलाई शुद्ध पार्नुपर्छ?
Because we are God's children.
किनभने हामी परमेश्वरका सन्तान भएका हुनाले।
Please listen carefully.
यसलाई ध्यान दिएर कृपया सुन्नुहोस्।
Because we are God's children,
आज हामी परमेश्वरका सन्तान भएका हुनाले
we belong to a holy God.
हामी पवित्र परमेश्वरका हौँ।
And it is God who said in 1 Peter chapter 1, verse 15 and 16,
अनि त्यसै कारणले पहिलो पत्रुस 1 अध्यायको 15 र 16 पदमा चाहिँ यहाँनिर बताउनुहुन्छ,
because I am holy, I want you also to be holy.
म पवित्र छु, त्यसै कारणले म पनि तिमीहरू पवित्र भएको चाहन्छु।
The one whose name we bear is holy. The one whose name we bear is holy.
अनि जसको नाम चाहिँ आज हामीले बोकेर हिँड्छौँ उहाँ चाहिँ पवित्र हुनुहुन्छ।
The one whom we worship and serve is a holy God.
अनि जसलाई चाहिँ हामी सेवा गर्छौँ, जसको उपासना गर्छौँ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ।
The one whom we follow every day is a holy God.
अनि जसलाई हामी दिनहुँ पछ्याउँछौँ उहाँ पवित्र हुनुहुन्छ।
Therefore, we as his followers, we as his disciples must remember to live a holy life.
त्यसै कारणले आज हामी उहाँको चेला भएको हुनाले अथवा हामी उहाँलाई पछ्याउने हुनु भएको हुनाले हामीले याद गर्नुपर्छ, आज हामी पवित्र जीवन जिउनुपर्छ।
My dear brother, my dear sister, with much burden in my heart, I'm sharing with you that we are the followers of a holy God, and God can dwell among holy people.
अनि आज प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले भित्र मेरो हृदयको अन्तस्करणदेखि नै मैले चाहिँ तपाईँहरूलाई बताउँदैछु, आज हामी पवित्र जनहरू भएर चाहिँ आज पवित्र जनहरूको बिचमा हामी बास गर्नुपर्छ।
What does Paul the Apostle mean by saying, let us cleanse ourselves from all filthiness?
What does he mean by filthiness?
अनि पाउलले चाहिँ आज हामी आफूलाई यो मैलाबाट शुद्ध पारौँ भनेर चाहिँ अथवा मैला भन्ने कुरालाई चाहिँ के बताउन चाहनुभएको हो?
The answer is anything that contaminates a believer.
अनि यसको उत्तर चाहिँ आज हरेक जुन कुरा आज जसले चाहिँ विश्वासीलाई चाहिँ अशुद्ध बनाउँछ।
Anything that defiles us.
अनि हरेक कुरा जसले चाहिँ हामीलाई अपवित्र अथवा अशुद्ध बनाउँछ।
Anything that makes us unholy.
हरेक कुरा जसले चाहिँ हामीलाई अपवित्र बनाउँछ।
That is called filthiness.
अनि यसैलाई भन्छ मैला।
You know, when you become old, there are some sins that we cannot commit.
अनि तपाईँहरूलाई थाहा छ, अब जब हामी बुढो हुँदै जान्छौँ अनि त्यहाँनिर केही पापहरू हुन्छ जुन चाहिँ हामी गर्नै सक्दैनौँ।
We cannot commit with our body.
अनि हामी चाहिँ हाम्रो शरीरबाट चाहिँ त्यो पापलाई गर्न सक्दैनौँ।
But your mind is capable of sinning even if you live 120 years.
यद्यपि तपाईँहरू चाहिँ 120 वर्षको उमेरमा हुनुहुन्छ भने तपाईँको दिमागले चाहिँ अझै पनि पाप गर्नको लागि उसले त्यो कुरालाई राख्दछ।
You can sin all the time with your mind.
अनि तपाईँले चाहिँ हरेक समय हरेक घडी चाहिँ आफ्नो दिमागद्वारा पाप गरिराख्न सक्नुहुन्छ।
That is what Paul is telling to the Corinthians.
यही कुरा नै पावलले चाहिँ कोरिन्थीमा भएका मानिसहरूलाई बताउनु भएको हो।
Let us cleanse ourselves from all filthiness of the flesh and mind.
अनि हामीले शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ।
There are two things mentioned in this verse.
अनि यो वचनमा चाहिँ दुईवटा कुराहरू बताइएको छ।
Filthiness of the flesh and spirit.
शरीरको मैला र आत्माको मैला।
Filthiness of the flesh, we know the sin that we commit through our body.
अनि शरीरको मैला भनेको चाहिँ त्यो पाप जुन चाहिँ हामीले आफ्नो शरीरबाट गर्छौँ।
For example, David committed adultery with Bathsheba.
अनि अब उदाहरणको लागि चाहिँ दाउदले चाहिँ आज बत्सेबासँग चाहिँ व्यभिचार गरे।
That sin which he did is in the flesh, in his body.
त्यो पाप चाहिँ जुन तिनले गरे त्यो चाहिँ आज आफ्नो शरीरमा गरे।
So what are sins in the spirit?
अनि अब यो आत्माको मैला चाहिँ के हो अथवा पाप चाहिँ के हो?
They are sins that you commit with your mind.
अनि यो चाहिँ अब यस्तो पापहरू हो जुन चाहिँ तपाईँले आफ्नो सोचाइ अथवा दिमागबाट गर्नुहुन्छ।
They are far more than you commit with your body.
अनि यो चाहिँ तपाईँले शरीरबाट गर्नुभएको भन्दा नि अझै झन् खराब हुन्छन्।
They are very serious sins.
अनि यो चाहिँ अति नै गम्भीर पापहरू हो।
And we see the Lord Jesus Christ in the Sermon on the Mount.
अनि यो कुरा चाहिँ हामीले जब हेर्छौँ, प्रभु येशू पहाडी उपदेशमा हुनुहुन्थ्यो।
He was very careful to mention this.
अनि उहाँले चाहिँ होसियारीपूर्वक यो कुरालाई चाहिँ बताउँदै हुनुहुन्छ।
In Matthew chapter 5 verse 28,
Matthew 5 अध्यायको 28 पद।
he used a very beautiful example.
अति नै सुन्दर उदाहरण चाहिँ यहाँनिर उहाँले प्रयोग गर्दै हुनुहुन्छ।
If you look at a woman to lust after her, you have committed adultery in your heart.
तर म तिमीहरूलाई भन्दछु, जसको कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ।
That is filthiness in your spirit.
अनि यो चाहिँ तपाईँको आत्मामा भएको मैला हो।
Anger, judgmental attitude,
अनि रिस, अनि न्याय गर्ने चरित्र,
revenge, taking revenge, being jealous,
अनि अर्कालाई बदला लिने, अनि अर्कासँग जलन राख्ने,
holding bitterness in your heart.
अनि आफ्नो मनमा तितोपन राखिराख्ने।
All these sins you don't do it with your body,
अनि यो सबै पाप तपाईँले आफ्नो शरीरबाट गर्नु हुँदैन, तर तपाईँले आफ्नो हृदयबाट गर्नुहुन्छ।
but in your mind. And God of the Bible is very much interested to know what is happening in our mind.
अनि आज यो बाइबलको परमेश्वर चाहिँ आज अति नै इच्छुक हुनुहुन्छ आज हाम्रो दिमागमा के चलिराखेको छ त्यो कुरा जान्नको निम्ति।
A great man of God said, our mind is the battlefield of the enemy.
अनि आज एकजना परमेश्वरको ठुलो जनले भन्नुभएको छ, आज हाम्रो जुन दिमाग छ यो चाहिँ आज शत्रुको चाहिँ एउटा युद्धभूमि जस्तो हो।
God is very much interested to know what is happening in our private life.
अनि परमेश्वरले चाहिँ आज हाम्रो व्यक्तिगत अथवा आफ्नो जीवनमा चाहिँ के भइराखेको छ त्यो कुरालाई जान्नको निम्ति इच्छुक हुनुहुन्छ।
When my husband, when my wife, when my children, when my fellow believers don't watch me,
अनि जब मेरो श्रीमतीले, मेरो श्रीमानले अथवा सङ्गी विश्वासीहरूले, मेरो छोराछोरीहरूले जब मलाई देख्दैनन्,
how is your private life today?
तपाईँको व्यक्तिगत जीवन चाहिँ कस्तो छ?
And God is looking for holiness.
अनि परमेश्वरले चाहिँ तपाईँमा पवित्रतालाई चाह गर्नुहुन्छ।
And only among such families, only among such in our mandalis, God can find rest.
अनि त्यस्तो मण्डलीहरूमा अनि त्यस्तो परिवारमा मात्र परमेश्वरले चाहिँ विश्राम प्राप्त गर्नुहुन्छ।
It is said in the days of Noah,
अनि यस्तो भनिएको छ नोआको दिनमा,
everything that God created, the Bible says it was excellent.
अनि आज बाइबलले चाहिँ भन्छ आज परमेश्वरले जति पनि कुराहरू बनाउनु भयो त्यो सबै उत्कृष्ट छन्।
But during the days of Noah, when God looked up down from heaven,
तर नोआको दिनमा जब परमेश्वरले चाहिँ स्वर्गबाट तल हेर्नुभयो,
it grieved his heart.
अनि उहाँको हृदयमा चाहिँ त्यो कुराले अति नै शोक बनायो।
Can you imagine the Creator had to say, "I am sorry, why did I create man?"
अनि के तपाईँहरूले यसलाई विचार गर्न सक्नुहुन्छ, आज जस सृष्टिकर्ताले बनाउनु भयो, आज मैले किन चाहिँ यो मानिसहरूलाई बनाएँ?
Can you imagine the Creator had to say, "I'm sorry, I created man"?
अनि के तपाईँले विचार गर्न सक्नुहुन्छ, आज सृष्टिकर्ता जसले मानिसलाई बनाउनु भयो उहाँले भन्नुहुन्छ आज मैले किन मानिसहरूलाई बनाएँ, मलाई अति नै दुःख खेदो लागिराखेको छ।
When he looked down from heaven
अनि जब उहाँले स्वर्गबाट हेर्नुहुन्छ अनि नोआको दिनमा अनि यो यस्तै नै भइराखेको थियो।
in the days of Noah, this is what happened. Genesis chapter 6
यहाँ उत्पत्तिको 6 अध्याय 5 पद।
and verse 5. Please look into your Bible.
आफ्नो बाइबलमा हेर्नुहोस् कृपया।
Everybody turn your Bible, please.
सबैजनाले आफ्नो बाइबललाई पल्टाउनुहोस्।
Genesis chapter 6, verse 5, 6, 7.
उत्पत्तिको 6 अध्याय 5, 6 र 7 पद।
You look into your Bible
तपाईँले आफ्नो बाइबललाई हेर्नुहोस्
and brother will read it in Nepali language.
अनि भाइले चाहिँ नेपालीमा यसलाई पढ्नुहुनेछ।
Genesis chapter 6.
अनि उत्पत्तिको 6 अध्याय 5, 6, 7 पद। तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनुभयो अनि यसले उहाँको हृदयलाई दुखित तुल्यायो। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु, के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पंक्षीहरू सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ।
See verse 5, last part.
अनि 5 पदको अन्तिम खण्डलाई तपाईँले हेर्नुहोस्।
God's heart was grieved.
अनि परमेश्वरको हृदय चाहिँ अति नै दुखित भयो।
That every imagination of the thought of his heart was only evil continually.
र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो।
God's heart was grieved.
अनि परमेश्वरको हृदय दुखित भयो।
Mind was corrupted.
अनि आज उनीहरूको दिमाग चाहिँ आज अति नै पतित भएको थियो।
So Paul is reminding the Corinthians.
त्यसै कारणले पाउलले चाहिँ कोरिन्थीमा भएकाहरूलाई स्मरण गराउँदै हुनुहुन्छ।
So let us cleanse ourselves from all filthiness of the flesh and mind, flesh and spirit.
त्यसै कारणले अनि हामीले आफ्नो शरीर र आत्मामा भएका मैलाहरूबाट आफूलाई शुद्ध बनाऊ।
My dear brothers, my dear sisters, are you maintaining holiness in your private life?
अनि मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले आफ्नो व्यक्तिगत जीवनमा के यो पवित्रतालाई चाहिँ कायम राख्नु भएको छ?
Let me repeat this again, what I repeated in the beginning. God's greatest problem today is not that sinners are sinning.
अनि आज म फेरि तपाईँलाई अब सुरुमा जुन कुरा बताएको थिएँ यसलाई स्मरण गराउन चाहन्छु। आज परमेश्वरको सबैभन्दा ठुलो समस्या चाहिँ पापीहरूले पाप गरिरहनुमा होइन।
God's greatest problem today is that saints are sinning.
अनि परमेश्वरको तर सबैभन्दा ठुलो समस्या चाहिँ आज उहाँको सन्तहरूले चाहिँ पाप गरेको।
Please give me 5 minutes and I will close.
मलाई कृपया पाँच मिनट मात्र दिनुहोस् अनि म बन्द गर्नेछु।
When we talk about the subject called holiness,
अनि जब हामीले पवित्रताको विषयमा चाहिँ बात गर्छौँ,
Christians come out with so many excuses.
अनि यो क्रिस्चियनहरू चाहिँ अब धेरै नै यस्ता किसिमका एक्सक्युजहरू चाहिँ लिएर आउँछन्।
How is it possible to live a holy life in this unholy world?
अनि अब यो अपवित्र संसारमा चाहिँ पवित्रता जिउन चाहिँ कसरी चाहिँ सम्भावना छ?
My dear friends, it is very true that we cannot be perfect in this evil world.
अनि प्रियहरू, यो साँच्चै नै कुरा हो, यो दुष्ट संसारमा चाहिँ हामी सिद्ध हुनु चाहिँ कठिन कुरा हो।
But God requires honesty from every life of a believer.
तर परमेश्वरले चाहिँ आज हरेक विश्वासीको जीवनबाट चाहिँ आज इमान्दारितालाई खोज्नुहुन्छ।
That when we have committed a sin, immediately confess it with God.
अनि जब हामीले पाप गर्छौँ तब तत्कालै तपाईँले त्यो कुरालाई चाहिँ परमेश्वरसँग मानिहाल्नुहोस्।
Claim His blood to wash us and to cleanse us.
अनि उहाँको त्यो रगतलाई चाहिँ घोषणा गर्नुहोस् ताकि त्यो रगतले चाहिँ हामीलाई शुद्ध र धोएको होस्।
Keep short accounts with God.
अनि आज परमेश्वरसँग चाहिँ तपाईँले त्यो सम्बन्धलाई चाहिँ कायम राख्नुहोस्।
Can I tell you something? It takes a lot of humility to confess.
अनि के म तपाईँहरूलाई केही कुरा बताउँ, आज केही कुरा मानिलिनको लागि चाहिँ त्यहाँनिर ठुलो नम्रता चाहिन्छ।
You know the meaning of confess in Greek language?
अनि यो मानिलिनु भन्ने कुरालाई चाहिँ तपाईँहरूलाई थाहा छ ग्रिकमा के हुन्छ?
It says homologeo.
यसलाई भनिन्छ होमोलोगियो।
Saying the same thing, repeating the same thing, that is called confession.
अनि आज त्यही कुरालाई बारम्बार दोहोऱ्याउनु यही कुरालाई नै भन्छ आज मानिलिनु।
What God says, you say.
अनि जे परमेश्वरले भन्नुहुन्छ त्यही कुरा तपाईँले बताउने।
And that is what 1 John chapter 1 verse 9 says.
अनि यही कुरा नै पहिलो यूहन्ना 1 अध्यायको 9 पदले बताउँछ।
We know it by heart.
अनि हामीलाई चाहिँ यो कुरा हृदयदेखि नै थाहा छ।
If we confess our sin, our God is faithful and just to forgive us, and the blood of the Lord Jesus Christ, His Son, cleanseth us from all our sin.
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
But what is our human nature?
तर हाम्रो मानवीय स्वभाव कस्तो हुन्छ?
Let me give you an example.
म तपाईँलाई उदाहरण दिँदैछु।
If you get angry with your wife,
यदि तपाईँ चाहिँ आफ्नो श्रीमतीसँग रिसाउनु भयो भने
immediately the Spirit of God convicts us and says, you have sinned.
अनि तत्कालै परमेश्वरको आत्माले चाहिँ हामीलाई कायल बनाएर भन्छ, तिमीले पाप गर्यौ।
But what do we say?
तर हामीले के भन्छौँ?
I got angry with my wife
म मेरो श्रीमतीसँग रिसाएँ
because she said like this.
किनभने उनले चाहिँ यस्तो यस्तो कुरा बताइन्।
And then the husband says,
अनि अब उसको श्रीमानले फेरि भन्छ,
this hot temper runs in our family.
अनि अब यो रिसाउने जुन पनि कुराहरू छ यो त अब हाम्रो परिवारमा पहिल्यैदेखि आएको हो।
My grandfather had this very hot temper, he gave it to me.
अनि अब मेरो हजुरबाको त अति नै रिसाउने स्वभाव थियो, अब त्यहीँबाट नै त्यो कुरा चाहिँ ममा आयो।
Let me remind you,
म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु,
God will not forgive you because you relate family problem.
यदि तपाईँले चाहिँ आफ्नो पारिवारिक त्यो समस्यालाई चाहिँ जोड्नुभयो भने परमेश्वरले तपाईँहरूलाई क्षमा गर्नु हुँदैन।
We need to confess.
हामीले चाहिँ त्यो कुरालाई मानिलिनुपर्छ।
When we confess, God is faithful and just.
जब हामीले मानिलिन्छौँ परमेश्वर चाहिँ विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ।
Let me close with these remarks.
अब म यही कुराहरू भन्दै बन्द गर्न चाहन्छु।
Our God is a holy God,
हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ।
and He desires only to dwell among His holy people.
अनि उहाँले चाहिँ आफ्नो केवल पवित्र जनहरूसँग मात्र बास गर्न चाहना गर्नुहुन्छ।
It has pleased Him to dwell among us.
अनि उहाँलाई चाहिँ आज हामी बिचमा बास गर्नको निम्ति प्रसन्नता तुल्यायो।
That is His longing.
अनि यो चाहिँ उहाँको चाहना हो।
That is His greatest desire.
अनि यो चाहिँ उहाँको अति नै महान चाहना हो।
In our individual life,
अनि हाम्रो आज व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, माण्डलिक जीवनमा
family life, mandali life, if the Lord wants to be rested,
यदि परमेश्वर चाहिँ विश्राम गरेको चाहनु, परमेश्वर चाहिँ विश्राम गर्नुहुन्छ भने
His people must be holy.
अन्त उहाँको जनहरू चाहिँ पवित्र हुनुपर्छ।
Today, God is not rested. He is not able to find His resting place.
अनि आज परमेश्वरले चाहिँ विश्राम गर्नुभएको छैन र उहाँले आज आफ्नो विश्राम स्थल पनि पाउनुभएको छैन।
And this is God's desire.
अनि यो चाहिँ परमेश्वरको चाहना हो।
Because I am holy,
किन म पवित्र छु त तिमीहरू पनि पवित्र भएको म चाहन्छु।
I want you to be holy. And only the Holy Spirit can bring that changing work in our life.
अनि केवल पवित्र आत्माले मात्र यो परिवर्तन गराउने काम चाहिँ हाम्रो जीवनमा ल्याउन सक्नुहुन्छ।
I cannot change my wife, my husband, my children.
म चाहिँ मेरो श्रीमती, मेरो श्रीमान, मेरो छोराछोरीहरूलाई परिवर्तन गराउन सक्दिनँ।
Changing work is the work of the Holy Spirit.
परिवर्तन गराउने काम चाहिँ केवल आज पवित्र आत्माको हो।
And we need to ask God that the Holy Spirit may bring that changing work in my life.
अनि हामीले प्रार्थना गर्नुपर्छ अनि माग्नुपर्छ आज यो पवित्र आत्माले चाहिँ यो परिवर्तन गराउने काम चाहिँ मेरो जीवनमा ल्याएको होस्।
Lord, bring this beautiful quality into my life.
अनि प्रभु यो अति नै सुन्दर चरित्र अथवा गुणहरू चाहिँ तपाईँले मेरो जीवनमा ल्याउनुहोस्।
I want to live a holy life.
म पवित्र जीवन जिउन चाहन्छु।
And that is God's desire.
अनि यो चाहिँ परमेश्वरको चाहना हो।
He expects you and me to shine our lights.
अनि आज उहाँले चाहिँ आज तपाईँ र मैले जो ज्योति चम्काएको उहाँले चाहना गर्नुहुन्छ।
You know, the light or the lamp
अनि अनि तपाईँलाई थाहा छ, आज त्यो बत्तीको ज्योति
does not say that there is darkness all around me.
अनि त्यसले भन्दैन, मेरो वरिपरि त अन्धकार मात्र छाएको छ।
Does not say, the lights does not say that.
अनि त्यो बत्तीले चाहिँ त्यस्तो भन्दैन।
There is darkness around me.
मेरो वरिपरि चाहिँ अन्धकार छ।
And that is the life God expects from you and me.
अनि यस्तै जीवन चाहिँ आज परमेश्वरले तपाईँ र मबाट चाहना गर्नुहुन्छ।
Exodus 28:5, let them make me a sanctuary that I may dwell among them.
अनि प्रस्थान 25:8, तिनीहरूले मेरा निम्ति एउटा निवास स्थान बनाउन् ताकि म तिनीहरूको बिचमा बास गर्न सकु।
Shall we pray?
हामी प्रार्थना गरौँ।
When every head is bowed down,
अनि अब सबै टाउकोहरू चाहिँ निहुराउनुहोस्।
we won't take too long.
हामी धेरै समय लिँदैनौँ।
Please close your eyes.
तपाईँले आफ्नो आँखालाई बन्द गर्नुहोस्।
Wherever you are seated,
जहाँ कहीँ तपाईँ बस्नुभएको छ,
close your eyes.
आँखालाई बन्द गर्नुहोस्।
If you can kneel down, kneel down.
यदि तपाईँ घुँडा टेक्न सक्नुहुन्छ भने घुँडा टेक्नुहोस्।
Please close your eyes.
कृपया आफ्नो आँखालाई बन्द गर्नुहोस्।
Don't look this side, that side.
यता र उता तपाईँले नहेर्नुहोस्।
Be in prayer.
अनि प्रार्थनामा रहनुहोस्।
In the light of the word given to us,
अनि आज परमेश्वरको वचनको प्रकाश जुन हामीलाई दिएको छ,
allow the Holy Spirit to search your life.
अनि तपाईँको जीवनलाई चाहिँ आज यो पवित्र आत्माले खोज्नको निम्ति तपाईँले दिनुहोस्।
Is there anybody here still not yet born again?
यहाँ कोही हुनुहुन्छ जसले नयाँ जन्म अझै प्राप्त गर्नुभएको छैन?
Are you rejecting the gospel?
के तपाईँले आज सुसमाचारलाई बहिष्कार गरिरहनु भएको छ?
You have wasted so much of time.
तपाईँले आफ्नो जीवनको धेरै समय खेर फाल्नु भएको छ।
God is speaking to you.
परमेश्वर आज तपाईँसँग बात गर्दै हुनुहुन्छ।
And this morning, if you give your heart to the Lord,
यदि यो बिहानीको समयमा तपाईँले आफ्नो हृदय परमेश्वरलाई दिनुभयो भने,
if you believe on the Lord Jesus Christ,
यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने, तपाईँले आफ्नो पापको लागि क्षमा माग्नुभयो भने, तपाईँले आफ्नो पापलाई मानिलिनुभयो भने,
repent for your sin, confess your sin, claim His blood to wash you and to cleanse you,
अनि आज उहाँको त्यो रगतले चाहिँ तपाईँलाई शुद्ध पार्न र अनि धुनको लागि चाहिँ तपाईँले यदि घोषणा गर्नुभयो भने,
invite Him into your life.
अनि तपाईँले चाहिँ उहाँलाई आफ्नो जीवनमा निमन्त्रणा दिनुभयो भने,
The five promises which we saw from the Word of God,
जुन परमेश्वरको वचनबाट हामीले पाँचवटा प्रतिज्ञाहरू देख्यौँ,
promise of assurance
अनि आज निश्चयताको प्रतिज्ञाहरू, अनि यो चाहिँ तपाईँको विशेष अधिकार हुनेछन्।
will be your privilege. You will be promoted to those five privileges.
अनि तपाईँ चाहिँ यो पाँचवटा विशेष अधिकारका कुराहरूमा चाहिँ लगिनुहुनेछ।
When every eye is closed,
अनि आज हरेक आँखाहरू जब बन्द हुन्छन्, अनि जब टाउको शिर निहुरेको हुन्छ, अनि उहाँलाई चाहिँ तपाईँले आफ्नो जीवनमा ग्रहण गर्नुहोस्।
when heads are bowed down, receive Him into your life. And as a believer,
अनि विश्वासी भएको हुनाले तपाईँको जीवनलाई चाहिँ परमेश्वरले जान्नुहुन्छ।
God knows your life. And God's desire is
अनि परमेश्वरको चाहना चाहिँ
He wants you to live in holiness.
अनि आज तपाईँ चाहिँ पवित्रतामा जिएको चाहनुहुन्छ।
And in the light of the word given to us,
अनि परमेश्वरको प्रकाश, वचनको प्रकाश जो हामीलाई दिएको छ,
let us cleanse ourselves from all filthiness of the flesh and spirit.
हामीले आफ्ना शरीरमा भएका र आत्मामा भएका सबै मैला कुराहरूबाट आफैलाई शुद्ध पारौँ।
Let us make a new commitment, a new decision to live a holy life.
अनि अब हामीले यो निर्णय गरौँ, हामी पवित्र जीवन र नयाँ जीवन जिउने।
Lord, in the coming days,
अनि प्रभु, अब आउने दिनहरूमा,
in the coming months, Lord, I want to live a holy life.
अनि आउने महिनाहरूमा प्रभु, म पवित्र जीवन जिउन चाहन्छु।
I am weak.
म कमजोर छु।
Give me thy grace.
मलाई तपाईँको अनुग्रह दिनुहोस्।
Give me humility to confess.
मलाई नम्रता दिनुहोस्। अनि मलाई यो कुरा मानिलिनको निम्ति।
Will you not tell your desires
अनि आज तपाईँले आफ्नै, तपाईँको इच्छा चाहिँ मलाई देखाउनुहोस्।
and make a new decision?
अनि तपाईँले आफ्नो नयाँ निर्णय गर्नुहोस्।
As I leave from here,
अनि जसरी म यहाँबाट छोडेर जाँदैछु,
Lord, I want to live a holy life.
प्रभु, म पवित्र जीवन जिउन चाहन्छु।
I want your feet to find rested
अनि तपाईँको त्यो पाउले चाहिँ आज विश्राम पाएको म चाहन्छु।
in my home, in my local mandali.
अनि मेरो घरमा, अनि आज मेरो लोकल मण्डलीमा
You may find a resting place.
तपाईँले आफ्नो विश्राम स्थल पाउनुभएको होस्।
Will you do that?
के तपाईँले त्यो गर्नुहुन्छ?
I'll give you 2-3 minutes.
म तपाईँलाई 2-3 मिनट दिँदैछु।
Say a small prayer in your heart
तपाईँले आफ्नो हृदयमा चाहिँ सानो प्रार्थना गर्नुहोस्।
and commit your life to the Lord.
अनि आफ्नो जीवनलाई चाहिँ परमेश्वरको हातमा दिइहाल्नुहोस्।
Gracious and loving Father,
अनुग्रहकारी स्वर्गीय पिता,
great and mighty God,
अति नै उच्च अनि सर्वशक्तिमान परमेश्वर,
we thank Thee for Thy living word.
तपाईँको जिउँदो वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
We thank Thee for those who have made decision to receive Jesus into their life.
अनि हामी उहाँ सबैको लागि धन्यवाद दिन्छौँ जसले आज प्रभु येशूलाई आफ्नो जीवनमा लिने निर्णय गर्नुभएको छ।
Give them the assurance of the joy of salvation.
अनि उहाँलाई चाहिँ आज जुन उद्धारको यसरी नै आनन्द छ, त्यसको तपाईँले निश्चयता दिनुहोस्।
Give them the assurance of their living relationship with the living Savior.
आज जिउँदो सम्बन्ध, आज जीवित उद्धारकर्ता जो हुनुहुन्छ उहाँसँगको सम्बन्धको तपाईँले निश्चयता दिनुहोस्।
And we pray for thy people who have made decision to live a holy life.
अनि हामी तपाईँको जनहरूको लागि नि प्रार्थना गर्छौँ जसले चाहिँ निर्णय गर्नुभएको छ पवित्र जीवन जिउने।
By thy grace and by thy power,
तपाईँको अनुग्रह र तपाईँको सामर्थ्यद्वारा
may be able to live a holy life.
अनि उहाँहरूले चाहिँ आज पवित्र जीवन जिउन सक्नुभएको होस्।
Bless thy word.
अनि तपाईँको वचनमा आशिष दिनुहोस्।
Water it.
अनि यसरी नै यसलाई स्नान गर्नुहोस्।
Preserve it.
अनि यसलाई रक्षा गर्नुहोस्।
And let it bring forth much fruit.
अनि यसले चाहिँ धेरै फलहरू फलाउन सकोस्।
Bless thy people.
अनि तपाईँ आफ्नो जनहरूलाई आशिष दिनुहोस्।
Hear and answer our prayer.
हाम्रो प्रार्थनालाई सुन्नुहोस् र उत्तर दिनुहोस्।
In Jesus' precious name.
प्रभु येशूको अति नै बहुमूल्य नाउँमा प्रार्थनालाई चढाउँछु, सुनि स्वीकार गर्नुहोस्।
Amen.
आमेन।
प्रभुलाई धन्यवाद होस्, प्रभुले हामीलाई यहाँसम्म सहायता गर्नुभएको छ।
Thanks be to the Lord that He has helped us this far.
अब वचन।